र नमस्कार। र यो मिडिया हेरेर बसिरहनुभएका सबैलाई गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट म हार्दिक अभिवादन गर्न चाहन्छु। र विशेष गरेर अहिले भर्खर मात्र यहाँ गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पूर्व अध्यक्ष प्रकाश गुरुङको एउटा जुन चाहिँ एउटा प्रेस हामीले हेऱ्यौँ, त्यसको एउटा जवाब दिनुको निम्ति मात्र यो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको भए पनि मङ्पु लाब्दा समष्टिमै बाट नै हामीले यो प्रेस जारी गरिरहेका छौँ। र यो प्रेसमा मसँग हुनुहुन्छ खरसाङ महकुमा समिति युवा मोर्चाका महासचिव मित्र विज्ञान मिश्रज्यू अनि समष्टिका नेतृत्व युवा मोर्चा दिव्य प्रकाश बन्जन, शरद साथी, हाम्रो विभोर अनि अन्य साथीहरू। र विशेष गरेर अचम्म लाग्दो एउटा प्रेस अहिले भर्खर मात्र कलकत्ताबाट जारी गर्नुभएको रहेछ प्रकाश गुरुङले। उहाँ गोर्खा जनमुक्ति युवा मोर्चाका पूर्व अध्यक्ष हुनुहुन्थ्यो र उहाँले तिनवटा कुरा सरासर अलिकति लाजामर्दो खालको कुरा त्यहाँनिर गर्नुभएछ। र उहाँले 3 वर्षसम्म चाहिँ यो पहाडमा चाहिँ अशान्ति थियो, मान्छेले सास फेर्नु पाएको थिएन भन्ने यो अचम्मको यो एउटा प्रेस विज्ञप्ति हामीले देख्यौँ र अचम्म हाँस उठ्दो कुरा हो यो। अनि एकदमै शोषण गरेर राखिरहेको थियो यो पहाडको जनताहरूलाई चाहिँ भन्ने कुरा पनि उहाँले त्यहाँबाट भनेछ। अब सास फेर्नु चाहिँ अब उसले पाएको थियो पाएको थिएन त्यो त अब हामी भन्नु सक्दैनौँ, तर ऊ एउटा पूर्व अध्यायी भइसकेको छ, मैले भनिसकेको छु। विमल गुरुङ पनि पूर्व अध्यायी हो, प्रकाश गुरुङ पनि पूर्व अध्यायी हो। सहानुभूति छ उहाँहरूलाई, उहाँहरू विस्थापित भएको छ यहाँबाट, उनीहरू पुलिसबाट भागेर यो पुलिसको डरले, पुलिसले पक्रिन्छ डन्डा हान्छ भन्ने डरले चाहिँ कहाँ लुकेको थियो र अहिले फेरि ममता ब्यानर्जीको सहानुभूति पाएर बङ्गालको सिएमको शरणमा गएर समर्पण गरेर भिजेको स्याल जस्तो भएर फेरि अब फेरि भावनामा डुबाउने कोसिस गर्दैछ। यसको चाहिँ गोर्खा जनमुक्ति युवा मोर्चा वर्तमान केन्द्रीय समितिको पक्षबाट चाहिँ हामी घोर प्रतिवाद जनाउन चाहन्छौँ। तपाईँहरूलाई विस्थापित हो, तपाईँहरूलाई सहानुभूति छ, हाम्रो मात्र होइन, अब त ममता ब्यानर्जीको पनि तपाईँहरूलाई सहानुभूति भयो। आउनुहोस् घर, तपाईँहरू फर्किनुहोस्, तपाईँहरूको जुडिसियरी जतिवटा केसहरू छ त्यो केस धुई पखाली गरेर घर फर्किनुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ। त तपाईँलाई हामीले कहिले पनि विरोध गरेको छैनौँ, तर तपाईँहरूले जुन प्रकारले यहाँनिर जुन प्रकारले ढाँट्नु हुँदैछ नि, ढाँट्ने त्यो बानी अब तपाईँले त्यो प्रथा छोड्नुहोस्। किनभने तपाईँहरूले अहिले के भन्नुहुँदैछ, यहाँ हिंसाको फैलाउने जुन चाहिँ अशान्ति थियो, अब विमल गुरुङज्यू चाहिँ के अरे सिएमसँग मिलेपछि शान्ति भयो भन्ने, अब यो जुन चाहिँ दार्जिलिङ पहाडमा भनेको भनेको छौँ, हाम्रा प्रत्येक युवा नेतृत्वले पनि भन्दैछ त। अन्त अब यो के अरे हाम्रो विज्ञान मिश्रज्यूले पनि भनिरहेको छ भाषणहरूमा कि यो के अरे टाउको भएको झन्डा चाहिँ अब पहाडमा चल्दैन भन्दैछ। अब यो शक्ति बिनाको हनुमान जस्तो अब हुँदैन, अब त्यो पहिलाको जस्तो राप लिएर हुँदैन यहाँनिर भनेर हामीले बारम्बार भनिरहेका छौँ। र आज हेर्नुहोस् तपाईँले गोर्खा जनमुक्ति मोर्चाका हाम्रो अहिले वर्तमानमा अध्यक्ष विनय तामाङज्यू अनि जो अनित थापाज्यू हुनुहुन्छ, उहाँले यो पहाडलाई त्यति बेला 2017मा जुन चाहिँ एउटा डरलाग्दो एउटा हिंसात्मक आन्दोलनबाट यो युवाहरूलाई विस्थापित हुनुबाट बचायो, शहीद हुनुबाट बचायो। अनि के तपाईँहरू कस्तो कुरा, तपाईँहरू मात्र गोर्खाल्यान्डको आन्दोलनकारीहरू हो? आज तपाईँले बारुद थापा चिन्नुहुन्छ कि तपाईँलाई भन्नुपर्ने बारुद थापाको कथा? आज सञ्जय थुलुङको कथा भन्नुपर्ने, अमृत योन्जनको कथा भन्नुपर्ने? आज तपाईँले मङ्पुबाट पनि जेल पसेका साथीहरू छ त, यहाँनिर सन्तोष साथी छ, पर हाम्रो सञ्जीव साथीहरू छ, जेल बसेर उहाँहरू फर्के त उहाँ आन्दोलनकारी होइन। दार्जिलिङ पहाडको प्रत्येक युवाहरूले यो गोर्खाल्यान्डको निम्ति बारम्बार युद्ध लडेको छ र भाग्नेले चाहिँ के अरे गोर्खाल्यान्डको प्रेमी अनि यहाँ बसेर यहाँको समस्याको समाधान गर्ने अनि यहाँको जुन चाहिँ हामीले चाहिँ यो युवाहरूको भविष्य चाहिँ अन्धकार पार्नु हुँदैन भनेर जुन प्रकारले 3 वर्षदेखि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङ अनि अनित थापाज्यूले के चाहिँ गरे? अब उनीहरू हारेर पनि उहाँले भोटमा इलेक्सनमा हारेर पनि यहाँको बाटो, यहाँको विकासमूलक कामहरू, यहाँको रोजगारको कामहरू, आज यहाँको शान्ति श्रृङ्खलाहरू कायम गर्दैछ भने तपाईँहरू भिजेको स्याल जस्तो भएर ममता ब्यानर्जीज्यूकोमा समर्पण गरेर माया लाग्दो भएर फेरि भावनामै डुबाएर यहाँको जनतालाई तपाईँले त्यसरी विभ्रान्तिमा पार्नु हुँदैन। यहाँको दार्जिलिङ पहाडको जनता 3 वर्षदेखि खुसी छ, यहाँको पसलदेखि लिएर सबै खुल्ला छ, यहाँनिर स्ट्राइक फ्री जोन बनाएको छ अनि यहाँको नानीहरूले, यहाँको पढालेखाको नानीहरूले रोजगार पाइरहेछ। के तपाईँ यसमा असन्तुष्ट हुनुहुन्छ? र आज तपाईँहरूले लास्टमा गएर तपाईँहरूलाई एउटा हामीलाई सहानुभूति छ आउनुहोस् भनेर स्वागत गरिरहेका छौँ तपाईँहरूलाई। आज तपाईँलाई ममता ब्यानर्जीज्यूले पनि सहानुभूति दर्शाइरहेछ र उहाँको आशीर्वादमा पनि तपाईँहरूको जुन चाहिँ एउटा समस्याहरू थियो त्यो समस्याहरूको तपाईँहरूको व्यक्तिगत समस्या है, आज तपाईँहरूलाई जुन प्रकारले जुडिसियरीले खेदिरहेको थियो, जुन चाहिँ कानुनले खेदिरहेको थियो, त्यसमा तपाईँहरूले शरण लिएर आज कलकत्तामा हुनुहुन्छ, तपाईँलाई हामीले स्वागत गरिरहेका छौँ। तपाईँको जतिवटा केसहरू छ त्यो केसहरू तपाईँले मिलाएर तपाईँहरू आउनुहोस् यो दार्जिलिङ पहाडमा। तपाईँहरू विस्थापित।
हो, ठिकै छ, तपाईँहरू आउनुहोस्, तपाईँलाई स्वागत छ। तर तपाईँहरूले त्यो प्रकारले यो फेसबुकमा सामाजिक सञ्जालमा माया लाग्दो कुरा गरेर होइन उहाँहरूको कुशासन भयो, शोषित पारिरहेको छ यहाँ जनतालाई भन्ने जुन चाहिँ विभ्रान्ति छ, यसो चाहिँ गोर्खा जनमुक्ति युवा मोर्चाले, वर्तमानको गोर्खा जनमुक्ति युवा मोर्चा त्यस्तो छैन, नयाँ सोच नयाँ विचारको युवा मोर्चा छ। त्यस कारण तपाईँहरूले कुनै पनि हालतमा यस्तो प्रकारले प्रेस विज्ञप्ति दिएर चाहिँ यहाँको जनताहरूलाई चाहिँ त्यो प्रकार जनाधारहरूलाई चाहिँ तपाईँले धोकोमा राख्नु हुँदैन। र गोर्खा जनमुक्ति युवा मोर्चाले बारम्बार आज विगतमा धेरैवटा कार्यक्रमहरू गरेर तपाईँहरूलाई एउटा कुरा बताइरहेको छ कि यो दार्जिलिङ पहाडमा हामी शान्ति चाहन्छौँ, हामी शान्ति चाहन्छौँ। किनभने हेर्नुहोस्, अब एउटा कुरो म आज यो प्रेसद्वारा के भन्न चाहन्छु भने अब 2017मा चाहिँ विनय तामाङ र अनित थापाज्यूले चाहिँ यो जुन चाहिँ एउटा जुन प्रकारले हिंसा भएको थियो त्यसलाई चाहिँ विराम लगाएर चाहिँ यहाँनिर एउटा शान्ति फर्काएको हो नि त। अन्त विनय तामाङ र अनित थापाज्यूले गर्दा चाहिँ गोर्खाल्यान्ड भएन भन्ने एउटा छ। अब उसो भए त के अरे गोर्खालाई जब दार्जिलिङ गोर्खा हिल काउन्सिल थापियो, दार्जिलिङ गोर्खा हिल काउन्सिल थापेको कारणले गोर्खाल्यान्ड भएन भन्छ। अब जिटिए थाप्यो, जिटिए थापेको कारणले गर्दा गोर्खाल्यान्ड भएन भन्छ। 2017मा अनित थापा र विनय तामाङले चाहिँ यो के अरे यो जुन चाहिँ एउटा गोर्खाल्यान्डको आन्दोलन छ त्यसलाई विराम लगाएर गोर्खाल्यान्ड भएन भन्छ। उसो भए चाहिँ एउटा कुरो म यो प्रेसबाट भन्न चाहन्छु, अब ममता ब्यानर्जीज्यूसँग मिलेर चाहिँ उहाँले 2020मा समर्पण गरेपछि चाहिँ अब 2021मा चाहिँ त्यस कारण गोर्खाल्यान्ड भएन भन्नु। र गोर्खाल्यान्ड भन्ने कुरो जुन चाहिँ छ त्यो केन्द्र सरकारको एउटा सब्जेक्ट भएको कारणले गर्दा केन्द्र सरकार यो गोर्खाल्यान्डप्रति चाहिँ इच्छा शक्ति उहाँहरूको छैन, यो गोर्खाल्यान्डको निर्माण गर्नेमा उहाँहरू पक्षमा छैन भनेर चाहिँ 2017मा हामीले भनिसकेको कुरा चाहिँ 3 वर्ष बादमा बुझ्ने तिमीहरू लठुवाहरू, युवा मोर्चाका साथीहरू, अब तिमीहरू बाँच्ने प्रक्रिया तिमीहरू यसो बचाएर आउन पहाडमा घर आऊ, घर फर्क, तिमीहरूलाई पनि तल तल लाग्यो होला घरको खानाको भनेर त्यसै पनि भनिरहेछौँ हामीले समाजमा, आउन। तर यो प्रकारले ढाँटेर हेर त्यो झुट बोलेर सानो सानो अनुहारहरू बनाएर अलिअलि दारी पालेर त्यो एक्टिङहरू नगर। तिमीहरू जङ्गलमा थिएनौ, तिमीहरूले 3 वर्षसम्म कुनै ठाउँमा बसेर तिमीहरूले एउटा पर्खिरहेका थियौ कि भारतीय जनता पार्टीले गोर्खाल्यान्ड दिन्छ अन्त हामी पहाड जानुपर्छ भनेर, अनि गोर्खाल्यान्ड भएन। अन्त लास्टमा गएर तिमीहरूले हामीले जुन चाहिँ कुरा बुझेको थियौँ त्यो कुरा तिमीहरूले आफ्टर 3 इयर्स बुझ्यौ। आऊ, तिमीहरूलाई पनि आफ्टर 3 इयर्स पनि तिमीहरूलाई welcome छ। तर तिमीहरूले त्यो प्रकारले चाहिँ यो प्रेस मिडियामा, इलेक्ट्रोनिक मिडियामा विभ्रान्ति फैलाएर चाहिँ त्यसो नगर। किनभने हिजै मात्र पनि हाम्रो अनित थापाज्यूले भनेका छन् गोर्खाल्यान्ड चाहिँ हाम्रो आमा हो, अनि यो आमाको चाहिँ बारम्बार यो चुनावमा चाहिँ यसको लिलामी हुनु हुँदैन भनेर। र नेताहरूको त गोर्खाल्यान्ड भन्ने शब्द त यो गोर्खाल्यान्ड आमा त कस्तो भयो भने नि, त्यो चुनाव आउने बेलामा चाहिँ आमा, त्यहाँ चुनाव सकेपछि त बिर्स्यो आमालाई, त्यहाँदेखि 5 वर्ष जान्छ, त्यहाँदेखि फेरि आमा। त्यस कारणले गर्दा अब हाम्रो नयाँ सोच नयाँ विचारमा चाहिँ के छ भने यो गोर्खाल्यान्डको आलाप गरेर यो गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर चाहिँ यहाँको बेरोजगारहरू चाहिँ नहरौँ, हामीले यहाँको शिक्षित युवाहरूलाई हामीले बाहिर नपठाउँ। कतिजना यहाँनिर के अरे बेरोजगार भएर बसेको छ, यहाँको कस्तो डरलाग्दो आर्थिक स्थिति छ, यहाँको डामाडोल छ, यहाँको कतिवटा परिस्थितिहरू, त्यो स्थितिहरूलाई राम्रो प्रकारले लैजाउँ, सुचारू रूपमा लैजाउँ, यहाँ हिंसा नहोस्, आफ्नै दाजुभाइ माराकाट नहोस्, एउटा दाजुले अर्को दाजुलाई खेद्ने प्रक्रियाहरू बन्द गरौँ भन्ने एउटा नयाँ सोच नयाँ विचार हो। हामी हिजो पनि अडिग थियौँ, आज पनि अडिग छौँ, भोलि पनि अडिग हुन्छौँ। अब तिमीहरू हेर गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर त्यो तिमीहरूले गोर्खाल्यान्ड लिएर आउने भनेर पर्खेको थियो होला कतिले, अब यो गोर्खाल्यान्ड यिनीहरूले ल्याउँदैन, गोर्खाल्यान्ड हुँदैन अहिले भनेर सबै कुरो बुझिसकेको छ। अब तिमीहरू पनि के अरे त्यो दाँत सात झरेको त्यो कुकुर जस्तो भइसक्यो, अब गिजा छ तिमीहरूको पनि त्यो गोर्खाल्यान्ड गोर्खाल्यान्ड आलाप पनि तिमीहरूले नअलाप। अनि तिमीहरूले गोर्खा जनमुक्ति मोर्चाको यो वर्तमान जुन चाहिँ छ उनीहरूलाई त्यो कलङ्क लाउने प्रथा पनि अब छोड्नुपर्छ। तिमीहरू चुपचाप बस्नुपर्छ, तिमीहरूको केसहरू सबै सकिन्छ, त्यहाँदेखि तिमीहरू आऊ, त्यहाँदेखि हामीले भेटौँला यो पहाडमा फेरि। तिमीहरू जुडिसियरी म्याटरहरू सब सकेर आऊ, तिमीहरूलाई स्वागत छ। तिमीहरू विस्थापित हो, ठिकै हो, तिमीहरू यहाँबाट भागेर गएको थियौ, तिमीहरूले हामीलाई छोडेर गएको हो, हामीले तिमीहरूलाई छोडेको होइन। कता कताबाट तिमीहरू भाग्यौ, के गर्यो हामीलाई थाहा छैन। र आउने हो भने चाहिँ आऊ, तर यसरी सहानुभूति बटुलेर बेकारको कुराहरू गरेर चाहिँ यहाँनिर त्यो विभ्रान्ति नफैलाउने म अपिल गर्न चाहन्छु। धन्यवाद।